पूजा लाउने भनेर मन्दिरमा भेला भए पनि नाच्ने हो, जहाँ भेला भए पनि नाच्ने हो, खाने हो। यसैमा चाडबाडलाई भड्किलो बनाएर लगियो भने भोलि गएर चाडबाड अनौठो हुनसक्छ जस्तो लाग्छ। तीज मनाउँ, सबैले मनाउँ। कोही गएर 10जना, 20जना, 25जना पैसा हुनेले होटल रेस्टुरेन्टमा गएर नाच्दैमा नेपाली महिलालाई, खाँदैमा नेपाली महिला सबै तृप्त छैनन्, सबै अघाएका छैनन् र सबै महिलाहरूलाई पनि यो चाड चाहिँ यस्तो हो, यसरी मनाएर जाउँ भनौँ र विकृतिलाई अगाडि नलैजाउँ। विकृति पाल्नु भनेको धोका हुन्छ। त्यसैले गर्दा हामी तल जति उत्ताउलो र भड्किलोपन लिन्छौँ, हामीलाई अहिले राज्यले पनि वास्तवमा त्यही अवस्थामा हेरिराखेको जस्तो लाग्छ। यो तीज पर्व भन्ने त बुहारीहरूलाई उनीहरूको माइत पठाइदिने, छोरीहरूलाई आफ्नो घरमा ल्याउने, अनि चाडपर्व मनाउने, अनि पूजा गर्ने।